बालेन सरकारले लिएका हरेक डिसिजनले आज जनतालाई के के फाइदा भयो त? Hello everyone, this is episode 3 of आज जनतालाई के फाइदा भयो सिरिज, जहाँ हामी हरेक दिन बालेन सरकारले लिने डिसिजनले जनतालाई कसरी फाइदा पुग्छ भन्ने कुरालाई डिकोड गर्दै आएका छौँ। आउनुहोस् आज गुड न्युजबाटै सुरु गरौँ। फाइनल्ली हामीले उपसभामुख पाएका छौँ। हो, हिजो साँझ मात्रै रुबी कुमारी ठाकुरले उपसभामुखको पद र गोपनीयताको शपथ लिएकी छिन्। यो सँगसँगै एउटा इन्ट्रेस्टिङ कुरा हामीले सुन्नमा पाएका छौँ। तपाईँले देख्नु भएको छ, तपाईँको घर वरिपरि, तपाईँको जिल्लामा, तपाईँको गाउँमा धेरैवटा प्रोजेक्टहरू सुरु त भएका छन्, विकास निर्माणका कामहरू सुरु त भएका छन्, तर कुनै पनि सम्पन्न हुन सकेका छैनन्। कति त काम बन्द भएर बसिरहेका छन्। आखिर किन बन्द भइराखेका छन् भनेर खोजी नीति गर्दै जाँदाखेरि धेरैजनाले चाहिँ यसमा मुद्दा चलिरहेको छ र मुद्दाको फैसला नभएको कारणले गर्दाखेरि चाहिँ काम सम्पन्न हुन नसकेको भन्ने कारण देखिएको छ। हो, यसै कुरालाई आधार मानेर अब कानुन मन्त्रालयले के साँच्चीकै नेपालमा छुट्टै इन्फ्रास्ट्रक्चर कोर्ट अर्थात् पूर्वाधार अदालत भनेर बनाउनु पर्ने हो कि भनेर 15 दिनको समय लिएर एउटा विज्ञको टोली खटाएको छ। यदि उनीहरूको रिसर्च अनुसार साँच्चीकै नेपालमा पूर्वाधार अदालत अथवा इन्फ्रास्ट्रक्चर कोर्टको आवश्यकता छ भन्ने कुरा फाइन्डिङ्स निकालेर लिएर आउँछ भने अब नेपालमा छिट्टै नै इन्फ्रास्ट्रक्चर कोर्टको सुरुवात हुने भएको छ। यदि साँच्चीकै मुद्दाकै कारणले गर्दाखेरि हाम्रो घर वरिपरिका प्रोजेक्ट्सहरू सम्पन्न हुन नसकेका हुन् भने अब छिट्टै नै त्यो इन्फ्रास्ट्रक्चर अदालतले छिटोभन्दा छिटो त्यस्तो मुद्दाहरूको सुनवाई गर्नेछ र ती प्रोजेक्टहरू समयमै कम्प्लिट हुने विश्वास हामीले लिएका छौँ भनेर कानुन मन्त्री सोभिता गौतमले बताएकी छिन्। बाँकी अपडेट्सका लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। See you in next episode.